बडा गाह्रो। यो फोन आउँदाखेरि मान्छेले थाहा पाउँछ श्रीमतीको फोन हो कि गर्लफ्रेन्डको, उठाएको तरिकाले पनि थाहा हुन्छ। भगवान हुन्छ, श्रीमतीको फोन बसेको मान्छे उठिहाल्छ, के रे, किन, कहाँ, के राख फोन। गर्लफ्रेन्ड भयो भने महाकसम उभिएको मान्छे बसिहाल्छ, किन रे, थाहा पाइहाल्यो कसको फोन हो भनेर, उठ्नु भएन तपाईँ। अचम्मको संसार छ यो। अहिले सोसल साइट्सहरूले त यस्तो आतङ्क मचाइरहेछ that you don't feel you are far from each others, right? You can get virtually that you're connected with everyone. अब छुन मिल्दैन होला, फिल गर्न मिल्दैन होला, अर्कै कुरा हो, तर virtually you're connected. फेसबुकले त यति आतङ्क मचाइदिएको छ भनेर साध्य छैन, होइन? भगवान कसम फेसबुकमा त्यो स्ट्याटस हेर्ने बित्तिकै थाहा हुन्छ त्यो उसको यो केटा हो या केटी हो। केटाको स्ट्याटस र केटीको स्ट्याटस हेर्नुहोस्, केटाको स्ट्याटसमा कमेन्ट हेर्नुहोस्, डिस्क्रिमिनेसन त्यहीँबाट सुरु हुन्छ। साँच्ची देर आयो दुरुस्त आयो। डिस्क्रिमिनेसन भगवान कसम त्यो फेसबुकको स्ट्याटसबाटै थाहा हुन्छ। जस्तो केटाले भने, जस्तो केटीले पहिला भने, आज म टेम्पूबाट अफिस गएँ, स्ट्याटस महाकसम तल कमेन्ट हुन्छ, how sweet, how grounded, सादा जीवन उच्च विचार, कति नम्बर टेम्पूमा जान्छौ, कहाँनिर रोक्छ, कमेन्ट। केटाले लेखोस् आज आधी पैसा दिएको हो। केटाले लेखोस् आज म टेम्पूमा अफिस गएँ, तल कमेन्ट हेर्नुहोस्, तेरो औकात त्यही हो, नत्र के साले हेलिकप्टरमा जान्थिस्, साइकल त किन्न सक्दैनस्, त टेम्पूमै जा। केटीले लेखोस् रुघा लाग्यो मलाई, तल कमेन्ट आउँछ प्लिज हट वाटर खाऊ, जुस खाऊ, न्यानो भएर बस, can I come with the flowers, यस्तो आउँछ कमेन्ट। केटाले लेखोस् मेरो हात भाँच्यो, सिरियस छ, तर कमेन्ट हुन्छ जणाए अब किडनी पनि जान्छ, मर्छस् एक दिन, कसले खा भनेको थियो भगवान्। हो, परेपछि यस्तो हुन्छ, थाहा भइहाल्छ। डिस्क्रिमिनेसन। नारी भनेको भगवान कसम शक्ति हो, हेर्नुहोस् बुझिरहेको थिएँ, नारी भनेको शक्ति हो अनि पुरुष भनेको सहन शक्ति हो।
यो थियो नि उसमा।
हाम्रो केही चल्दैन भगवान कसम। श्रीमतीको अगाडि कसैले जितिदियोस् सर, तपाईँको कहिलेकाहीँ मान्छेसँग कहिलेकाहीँ ठाटो कहिले पर्छ, मतलब विवाहित मान्छेको पर्छ, कसले जित्छ खुलेर भन्नुहोस्। ल पर्दा परेको भए पनि उहीँले जित्नुहुन्थ्यो, केही फरक पर्दैन। ल परोस् बिहा परोस्, जित्ने केटीले नै हो। भगवान कसम पहिला इङ्गेजमेन्ट भन्दा अगाडि केटा बोल्छ, ल पर्दा केटी सुन्छ, इङ्गेजमेन्ट पछि केटी बोल्छ, केटा सुन्छ, बिहा भइसकेपछि दुईटैजना बोल्छन्, छिमेकी सुन्छ। साँच्चै कुरा हो। महाकसम बिहा फेरि केटाहरू यति फाल्तु कमिटमेन्ट दिन्छन् भनेर साध्य छैन। भावना बगेर तिम्रो लागि म तारा झारिदिन्छु, पछि आइज तेरो म बङ्गारा झार। बिहा अगाडि तिमी छैनौ त म छैन, महाकसम बिहापछि आइज आज तँ छैन कि म छैन, आइज आइज। कमिटमेन्ट फेरि यति धेरै दिन्छन् कि भगवान कसम केटाहरू तिम्रो कपालमा म हराउन चाहन्छु, हरासाले दियो केटाले, तिम्रो कपालमा म हराउन चाहन्छु। बिहापछि त्यही कपाल तरकारीमा परोस्, ए तँलाई तरकारी बनाउनु आउँदैन, हे के आएको यो? सिरियसली म्यान, हामी पनि कौन से सधैँ होइन, भगवान कसम बालबच्चा आफ्नो राम्रो, बाँकी भन्नुपर्छ। I'll ask you a simple question, a very simple question. के महाकसम हाँस्दाखेरि नै अनुलोम विलोम हुँदो रहेछ उहाँको, पेटले च्यापु हिर्काइदिनु ढाक घटाउनुहोस् यार, त्यो पेट हो कि भन्सारको गेट हो। यस्तो मान्छे फुटबल खेल्दाखेरि जहिले पनि अफसाइडका अफसाइड, मान्छेभन्दा अगाडि पेट पुग्छ। सम्हाल्नुहोस्, उहाँ हेर्नुहोस् तरिका, दुईटा सिट एक्लै ओगट्नु भएको छ। यस्तो मान्छे प्रधानमन्त्री भयो भने उप प्रधानमन्त्री पनि आफै हुन्छ। खैर ठिकै छ, नराम्रो नमान्नु होला, माने पनि खासै मलाई फरक पर्दैन। के भन्दै थिएँ, विवाह बहुत सोच सम्झेर गर भाइ। भगवान केटी मान्छेलाई सबैभन्दा आदर्शवान पुरुष त्यसको बुवा, सबैभन्दा भाग्यमानी पुरुष त्यसको भिनाजु दिदी पायो, मेरो दिदी। सबैभन्दा दुखी केटा मान्छे मेरो भाइ बुहारी कस्तो पर्यो हेर त। अनि सबैभन्दा चोर फटा गुन्डा काम नलाग्ने ठग अल्छी भन्नुपर्छ आफ्नै लोकले। भगवान कसम तिमी हेर त यस्तो छौ म। People treat me as like हुन्छ नि, they love me, they click pictures. Seriously sir, I'm very popular. भन्नुपर्छ। घरमा केही औकात हुँदैन मेरो। बिहान उठ्ने बित्तिकै बुढीले भन्छ दुध लिएर आ। सेलिब्रेटी अब दुध किन्न जाँदैछ। कसम डिडिसी श्रीरामदेखि हाम्रो जिन्दगी चालु हुन्छ। दुई प्याकेट दुध किनेर यसरी आयो, बाटोमा हेर्छ सन्धि दाई एउटा फोटो खिचौँ न, त्यही दुधको प्याकेटले हिर्काइदिनु मलाई। यही बेला भेट्नु थियो बे फोटो खिच्न, गाडी चढेको बेला भेट, अँ त्यो बेला भेट्दैन, तरकारी बोकेर साग बोकेर आएको बेला भेट्छ। काउली लिएर आऊ, काउली, काउलीमा किरा किन छ अरे? ए भाइ म भित्र थोरै छिरेको छु बे, म किसान हो, दियो लिए। You can't win with your wife, never, seriously. फेरि मैले भन्ने गर्छु कि यो श्रीमती भनेको चिज चाहिँ कस्तो हो भन्दाखेरि मन्दिरमा दिएको प्रसाद जस्तो, मन परे नपरे नि खानै पर्छ, साट्न पाइँदैन। कसम पिलित्त परेको पेडा हुन्छ कि पुरा गलिसकेको, फाल्दैन, खा भाइ, अबिर लाएर गलेको केरा हुन्छ आमामा हो, काट खा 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 खाएको छ कि छैन त्यो। फेरि जित्न सकिँदैन श्रीमतीलाई। अचानक यस्तो यस्तो प्रश्न सोध्छ भनेर साध्य छैन। प्रश्न त यस्तो सोध्छ, नेपालीको फेरि बानी प्रश्न सोध्ने गजब छ, गजब। यस्तो अटपटा प्रश्न सोध्छन् भन्ने साध्य छैन नेपालीहरूले। गाडी किन्न गयो अनि सोध्छ यो गाडीले तेल कति दिन्छ अरे, पेट्रोल पम्प हो साले, कुन गाडीले तेल दिन्छ बे? बता कुन गाडीले तेल दिन्छ, म त्यही गाडी किन्छु। यो गाडीले तेल कति दिन्छ अरे, तेल कति खान्छ भन्न। कपाल काट्ने ठाउँमा गयो सोध्छ कपाल काट्ने हो अरे, होइन जोड्छस् पनि।
भगवानको पोखरा जाने बसमा बस्नुहोस्, छेउको मान्छे सोध्छ पोखरा जान लागेको अरे, साला बस पोखरा जाँदैछ। मन लाग्छ होइन म अफगानिस्तान जाँदैछु, अब अलकायदा जोइन गर्छु। सिनेमा हलमा भेटेर सोध्छ फिल्म हेर्न आएको अरे, होइन म टिकट ब्ल्याक गर्छु यहाँ। राति 12 बजे फोन गरेर सोध्छ सुतिरहेको अरे, होइन मर्ने प्र्याक्टिस गर्दैछु बे। एउटा मान्छे घन्टाघरबाट घडी बनाएर तल ओर्ली ओर्ली बित्तिकै अर्कोले सोध्यो घडी बिग्रेको थियो अरे, होइन टाढाबाट देखेन कति बज्यो भने त्यही भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। कुकुर लिएर हिँडिरहेको हुन्छ, भगवान्ले सोध्छ कुकुर हो अरे, होइन ऊँट हो, टाइफाइड लाएर घटिहाल्यो। मान्छे मरेको लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य हो, सोध्छ मर्यो अरे, होइन यसलाई सहर घुमाउँदैछु, एकछिनपछि तेरै घरमा छोडिदिन्छु। श्रीमतीको प्रश्न त झन् danger. All day of hard work when you are trying to sleep, सुत्ने बेलामा ठ्याक्क लाएर सोचे सुत्न थाल्यो, 1 2, निन्द बर्दास्त हुँदैन, यो म हुँदा हुँदा यसले चैनले कसरी सुतोस्। के भयो, म मऱ्यो भने तिमी के गर्छौ? मतलब त मर्छस् किन बे, के भएको छ तँलाई, न रुगा लाग्छ न खोकी लाग्छ, मर्छस् किन? होइन भन म मऱ्यो भने तिमी के गर्छौ? भने म पागल हुन्छु। अर्को बिहा गर्छु कि गर्दैन? भने पागलले जे पनि गर्न सक्छ, अर्को पिटाइ हो। बच्चामा हिलोमा लडेको, बच्चामा बाउले पिटेको र जवानीमा बुढीले पिटेको कुरामा लाज मान्नु हुँदैन बाबु, सबले खान्छन्, काकाले पनि खानु भएको छ, थाहा नभएको मात्रै हो। हो फेरि हाम्रो जिन्दगी, पुरुषको जिन्दगी कति गाह्रो, मा कसम। घरमा चुप लाएर बस निकम्मा, अलिकति बाहिर हिँड्न जाऊ लफङ्गा, बुढीको कुरा सुन श्रीमतीको फ्याँक फारिया मुनि लुकेको, आमाको कुरा सुन बच्चै छ, गर्ने के, कहीँ गएर सुख छैन। 1 करोड रुपियाँ श्रीमतीलाई लगाएर दिनुहोस्, झन् 1 करोड मात्रै, यत्रो पैसा लिएर म कसरी जाउँ, 200 रुपियाँ ट्याक्सी भाडा देऊ घरे। गर्दन फुलाइदिए पुग्यो। फेरि भन्दैनन् किन रिसाएको, रिसै उठेको हुँदैन, मतलब केटा पुरा कन्फ्युज। जब केटीले भन्दै तिमीसँग कुरा गर्नु छ, यति भन्नुहोस्, मा कसम मनमा यति कुरा खेल्छ, कसको कुरा भेटाइ कि थाहा पाए कि के गरी के भयो आज, किन कुरा गर्न खोज्दैछ, दिनभरि छटपट। त्यसलाई सोध्नुहुन्छ बेलुका खाना के खान्छौ, त्यति हो त्यसको कुरा। फेरि 7 बजे प्रत्येक बुढीले आफ्नो श्रीमानलाई फोन गरेर सोध्छ खानामा के खाना, केटा पुरा रोमान्टिक, ए बुढीले भनेको खाना दिँदैछ, यसो गर न बिरयानी खाउँ, बिरयानी चिल्लो हुन्छ, अनि तिमी बनाउ न त, तिमीलाई जे मन लाग्छ त्यही बनाउ न त, होइन हजुर भन्छु। यसो गर न त पुलाउ बनाऊ, पुलाउ फेरि चिल्लो छ्या, अनि तिमी बनाउ न त, तिमीलाई जे मन लाग्छ त्यही बनाउ न त, होइन हजुर भन्छु। परोठा बनाउ न, परोठा जतिखेर पनि चिल्लो खानुपर्ने छ्या, तिमी बनाउ न त, तिमीलाई जे मन लाग्छ त्यही बनाउ न त, होइन हजुर भन्छु। रोटी बनाउ त, रोटी खाउँ त, रोटी अब रोटी खाउँ त, छ्या गरिब जस्तो के खानु, तिमी बनाउ त, तिमी बनाऊ, तिमीलाई जे मन लाग्छ त्यो, होइन हजुर भन्छु। त्यसलाई बनाउनुहुन्छ त्यही जो त्यो चाहन्छ। त्यो त हाम्रो आधी घन्टाको सेसन हो जहाँ त्यसले भन्न खोज्छ कि साला तैँले भनेको चिज खान पाउँदैन, जे बनाउँछु त्यही खानुपर्छ। त्यो हाम्रो बेइज्जतीको क्लास हो। प्रत्येक दिन हामी बेइज्जत हुनुपर्छ। ताली त्यसैले बजाइरहेछन् जो दिनौँ बेइज्जत भइरहेछन्। भगवान कसम गजबको चिज छ यो जी। मैले भने नि रिसाउँछन् किन, कारण भन्दैनन्। केटा कन्फ्युज, के भयो, के पनि भएको छैन, सब चिज ठिक छ, के ठिक हुनु भयो के त? केही पनि भएको छैन, सब चिज ठिक छ, के ठिक हुनु भयो भन्नु त के भयो? केही पनि थाहा छैन, अनि सब चिज ठिक छ, के ठिक हुनु? झुन्डेर मर्दिन मन लाग्छ मा कसम। श्रीमतीसँग त सपिङ गर्न जाँदै नजानु, एउटा जुत्ता छान्न त्यति टाइम लाग्छ जतिमा हामी एक रोपनी जग्गा किनिसक्छौँ। दाइ अर्को कलरको छैन? पसले पनि पुरै इरिटेट भइसकेको हुन्छ, छैन यति हो, अर्को होला नि, अस्ति त देखिया जस्तो लाग्थ्यो, छैन, अलिकति हिल ठुलो छ, छैन यतिकै हो, यो हिल के गर्नु मिल्छ, के मिलाएर लाउनुहोस् न, हुन्छ म पछि आउँछु। त्यसलाई मन परिसकेको हुन्छ त्यो जुत्ता, अप्सन खोज्दै हुन्छ अरू ठाउँमा। पुरा दिन घुमेपछि फेरि लोग्नेलाई भन्छ त्यही लिनु पर्ला जस्तो है रे, मारिदिउँ जस्तो मन लाग्छ। श्रीमतीलाई मार्न चाहिँ सकिँदैन है फेरि, भगवान् कसम। हजार हजारको भिट्टाले हिर्काउनुहोस्, खुसी हुन्छ, मजा गर्छिन्छ, फेरि मजा गर्छिन्छ, फेरि मजा गर्छिन्छ। एकचोटि हात उठाउनुहोस् त साला माइती र माइती नेपाल एकैचोटि आइपुग्छ। हाम्रो छैन, तिनीहरूलाई नै मनाउनु पर्छ फेरि नारी दिवस। 365 दिन रजाइ गरेपछि एक दिन विजय जुलुस निकाल्ने भनेको नारी दिवस हो। हाम्रो त ससुराली नेपाल पनि छैन यार, कोही बनाऊ यार। खैर, मोबाइल आफैमा एकदमै खतरनाक चिज हो, तर त्यो खतरनाक चिजभन्दा खतरनाक काम गर्ने भनेको चाहिँ मलाई लाग्छ नेपालको ट्राफिक हो। How many of you feel that like Nepalese traffic are performing tremendously good job? उनीहरूको लागि जोरदार ताली बजाइदिनुहोस् एकचोटि। ताली बजाउनु भने पनि बुझ्दैन, ठिकै छ, बुझ्नेले त बजाइरहेछ नि, त्यो राम्रै कुरा हो। अनि एकचोटि के हो भन्दाखेरि यो हाँसो राम्रो रहेछ, रेकर्ड गरेर दिनुहोस् मलाई, मेरो छोरीले खाना खाएन भने त्यही हाँसो सुनाउँछु, डरलाग्दो हाँसो। हाँसो पनि विभिन्न तरिका हुन्छ नि, एउटा फिसफिसे हाँसो जस्तो तपाईँकै छेउमा बस्ने उहाँको छेउको मान्छेलाई पनि थाहा हुँदैन हाँसिरहेको होइन। अर्को इन्स्टलमेन्टमा वाला हाँसो, लास्टमा मात्रै थाहा हुन्छ यो हाँसेको भने। अर्को विध्वंसकारी हाँसो, भगवान कसम गरेर छेउको मान्छे ढालिदिइहाल्ने त्यस्तो श्रीमती पऱ्यो नि टेन्सन। हिजो बुढी कस्तो खुसी भएको थियो, एउटा दाँतै झार्ने घत पऱ्यो जस्तो छ। ट्राफिक जस्तो एक गिलास पानी खान पाइन्छ, ल्याउनु बाबु पानी ल्याउनु, मेलन्ची त आएन तिमीले ल्याऊ, मा कसम मेलन्ची कहिले आउँछ भन्ने कुरो। ट्राफिक जस्तो गाह्रो काम गर्ने नेपालमा कोही पनि छैन sir, seriously I appreciate that. हेर्नुहोस्, 10 बजे त्यो ट्राफिक पुरा रेडी भएर ड्रेस लाएर टोपी लाएर मैदानमा खट्यो, धुलो धुवा खाँदै सिटीको आवाज पनि चर्काउँछ, सबै सिटीमा भन्छ तुर तुर। Thank you Babu, thank you भन्यो डढाल देखाएर फेरि। तुर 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 एनर्जी। 10 देखि 12 सम्म भगवान्को धुलो धुवा मात्रै खाउँछ, केही खाउँदैन। सिटीको आवाज घट्यो, तुर तुर तुर।
तुरुङ 2 बज्यो, भोको छ केटो, 2 देखि 4मा। 5 बजे पुरै गलिसकेको छ केटोको, सिटी पनि बज्दैन, हात पनि हलाउँदैन। त्यस्तैलाई फेरि मापसे चेक गर्नु परेको छ। आमा कसम, सबै ब्रेथलाइजर हामीले फुकेर बिगारिदिइसक्यौँ। अब विदेशी रक्सी मिल्ने त मिलाएर खाए पो गोर्खेले ठिक पार्थ्यो त त्यो। अब बाहिरबाट ल्याएको, नेपालले कोदो कोदो खाएर फुकिदिएपछि त गइगयो नि त त्यो। हा गर्नुहोस् भने म त समात्दै समात्दै यसको मेसिनै बिगारिदिन्छु। मेसिन चेक, अन्त टाढैबाट फुक्नुहोस् भन्छ आजकल, अलिकति बिस्तारै गर, अहिले बिस्तारै ल्याएछ, नत्र त नाकैले सुक्थ्यो। ज्यारो फुक्नुहोस्, हा गर्नुहोस्, खानु भएको रहेछ नि हिजोको आलसम्म गनाउने गरी खाएको छ। रेड बुल हो, ए जानुहोस्। ट्राफिक बिचरा घर जाँदाखेरि एक क्वार्टर खाएर त आफै फिट फिट भएर जान्छ। ए बुढी शीतलले त अरे रस खाएर आयो क्या भने सुकेर आएको। त्यस्तो खतरनाक काम गर्ने ट्राफिकलाई जोडदार ताली बजाइदिनुहोस् यार। अर्को खतरनाक काम गर्ने भनेको नेपालको एयर होस्टेसहरू, पाइलट त छँदैछ। Okay, this is my last presentation. यसपछि ब्यान्ड आउनुहुन्छ, ब्यान्ड बजाउनु। यो in the band? No? होइन? Good, thank you. होइन, यति राम्रो मान्छे गीत पनि गाउने भइदिएर झन् राम्रो हुन्थ्यो नि, होइन? म चाहिँ डान्स एकदम राम्रो गर्छु sir. I dance so well. You want to see my dance? I dance only on my wife's tune actually. मलाई नचाउन सक्ने भनेको मेरो श्रीमतीले मात्रै हो, अरूको इसारामा नाच्दैन, नाच्दै नाच्दैन, कडा केटा हो म। श्रीमती भइसकेपछि त गणेउला ल्याराक्लुरु। Okay, how many of you have traveled? Like, you guys look rich. नेपालमा चाहिँ डोमेस्टिक एयरलाइन्स कतिजना चढ्नु भएको छ? हात उठाउनुहोस् न, बी स्पोर्ट, कमन, हात उठाउनुहोस्। चढ्नु भएको छैन प्लेन तपाईँ? उठाउनु न त। होइन, मैले त प्लेनै किनेको छु। एटिट्युड हेर्नुहोस् न मान्छेहरू। Thank you. Even you have, right? Okay, you guys have? Good. Yeah, thank you very much, sir. नेपालको एयरलाइन्स एयरपोर्टभित्र छिर्नुहोस्, भगवान कसम अनाउन्समेन्ट बुझे मार्दैन। यात्रु महानुभावहरू भनेको के हो बे, कुन प्लेन गइरहेछ? यात्रु महानुभावहरू, तिनीहरूको टोन फेरि कहिले चेन्ज हुँदैन, एउटै टोन। यात्रु महानुभावहरू यसरी जाँदैछ भन्दैन, यात्रु महानुभावहरू आयो बसिरहनु भएको छ, भगवान्को कसम तपाईँको नाम चेन्ज। ए बुद्ध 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 बुद्ध, म बुद्ध होइन, बुद्ध एयरलाइन चढेर बोलाएको बुद्ध अग्नि रे सौर्य सौर्य सीता जेन्डर चेन्ज। हत त्यो बेला भइहाल्छ जब चाहिँ यति यति मजाले म प्लेनमा चढ्नुहोस्। मैले I have never seen the nervous lady than our air hostesses. Seriously, they don't trust our plane. Plane पनि हेर्नुहोस् न, रफू गरेको छ, 10 ठाउँमा त टालेकै छ। प्लेनमा चढ्दाखेरि त्यो एयर होस्टेसले नमस्कार गरेकै तरिकाले थाहा हुन्छ यो नर्भस छ। त्यसको मनले भनिरहेको हुन्छ, म त मर्दैछु, त पनि आइज। आ मर आ। प्लेनमा मैले हेरेको तिनीहरूलाई प्लेनमाथि त विश्वास हुँदैन, तर अनाउन्समेन्ट त गर्नु पऱ्यो नि। त्यसको मनले अर्कै कुरा भनिरहेको हुन्छ।
महिला तथा सज्जनवृन्द, यस विमानमा चारवटा सङ्कटकालीन द्वार छन्। त्यसको मनले भनिरहेको हुन्छ, जुन सङ्कटको बाहेक अरू कुनै पनि बेलामा खुल्न सक्छ, तर सङ्कटमा खुल्दैन। हामी 12,000 फिटमाथि उड्नेछौँ, तर झर्छौँ कि झर्दैनौँ थाहा छैन। अक्सिजनको कमी भएमा अक्सिजनको मास्क आफै आउँछ, तर अक्सिजन आउँछ कि आउँदैन भन्न सक्दैन। विमानमा धुवाँ भरिएमा सिटमा बल्ने बत्तीहरूलाई पछ्याई तपाईँ आपतकालीन द्वारतिर जानुहोस्, तर बत्ती बल्छ बल्दैन भन्न सक्दिनँ। एकचोटि भगवान कसम, I was flying अनि एकदम टर्बुलेन्स भयो, गटागटागटागटा गऱ्यो। मैले एयर होस्टेसलाई भने, बहिनी के हो के हो? मभन्दा नर्भस थियो, लिपस्टिक लगाएको चाहिँ निलो भइसके, के हो भने त के हो के हो? प्लेन ल्यान्ड गर्ने बेलामा सबैभन्दा बढी च्यालेन्ज पाइलटलाई हुन्छ। भगवान कसम रनवेमा गाई चरेर बसिरहेको हुन्छ, हट्दैन त्यो। टावरमा पुरा दिइरहेको छ, गाई हटा गाई हटा गाई हटा ल्यान्ड गाई हटा। टावरले कुल भएर हुन्छ, हट्दैन, अटेरी छ त साइडबाट जा। कसम पाइलटले प्लेन बिस्तारै गाईलाई छोला कि भनेर हुम्मो ड्याङ्ग ल्यान्ड गर्छ। ल्यान्ड गर्ने बित्तिकै सबैभन्दा बढी खुसी त्यही एयर होस्टेस हुन्छ। हामी धन्यवाद। Alright, thank you very much, ladies and gentlemen. I wish you all the best. And Lava is doing fantastic. My dad used Lava phone. Yeah, seriously. I was serious, म कुनै कुरा झुट बोल्दिनँ, किन भन्दाखेरि झुट बोलेर के फाइदा छ? You can check, I don't use Lava phone, but my dad used. I gifted him in his birthday, so he's using it fantastically. So अब तपाईँहरूको फोनमा म एउटा तपाईँहरूलाई डिलर मिट भएको बेलामा एउटा सानो कुरा, सानो मोटिभेसनलै होला, एउटा भनेर जान चाहन्छु। Why I feel like this person action, धेरै उभियो भने पाउ भारी हुन्छ। ठिकै छ, कमैले बुझ्दो रहेछ नि। You know what, like म जाँदा जाँदै लाभा फोनको बिहाफमा के भन्न चाहन्छु, जस्ट इमेजिन लाइक अहिले आइफोन एक्स आयो, राइट? आइफोन किन्दाखेरि दुख्छ यहाँ कतैतिर, मतलब किडनी नै बेच्नुपर्छ जस्तो लाग्छ। हामीसँग धेरै नेपाली, आम नेपालीले फोन अब स्ट्याटस क्युको रूपमा ल्याएको छैन। That's the एउटा इक्विपमेन्ट हो जुन which you want use, right? र हामीले आफ्नो पैसाले 1 लाखको फोन किन्नु भनेको मतलब हामीले एक वर्षको बजेट सबै बिगार्नु हो, होइन? त्यो पैसामा हामीले 1 लाख रुपियाँले हामीले बच्चाको फी, घर भाडा, खाने रासन सबै म्यानेज गर्नुपर्छ। त्यसकारण त्यो लाख रुपियाँको फिल गराउने लाभा फोन छ भने तपाईँहरू ढुक्क हुनुहोस्, we have a bigger market in Nepal. र we are not selling cheap mobile, हामी इकोनोमिकल मोबाइल बेच्दैछौँ, राइट? सो हामी सस्तो भन्ने होइन, हामी किफायतदार मोबाइल बेच्दैछौँ। So thank you very much Lava for doing a wonderful job. I wish you all the best for your upcoming future. Thank you very much. Now, hello lady, your turn. Thank you. Thank you very much, lady. Thank you.
Right, thank you so much. फेरि एकचोटि उहाँलाई जोरदार ताली बजाइदिनु होला। महिला मित्रको त धेरै बिल अडाउनु भयो नि त सरजी। मलाई पनि यस्तो रिप्लाई दिनु कि जस्तो लागिरहेको थियो, तर के गर्नु मिलेन है। Anyways, I hope you enjoy. यहाँहरू सबैजना मजाले पेट मिची मिची हाँसिराख्नु भएको थियो। म पनि हेर्न त हेरेको थिइनँ, सुनिरहेको थिएँ है, because अगाडि हेरिरहेको थिएँ म। एनिवेज, नेक्स्ट हाम्रो ब्यान्ड पर्फर्मेन्स बाँकी नै छ। सो हामी ब्यान्ड पर्फर्मेन्स इन्जोय गर्छौँ। रायन एन्ड यात्री ब्यान्डलाई चाहिँ म अगाडि निम्ताउन चाहन्छु। रायन एन्ड यात्री ब्यान्डको पर्फर्मेन्स यहाँहरू सबैजना इन्जोय गर्नुहोला। आफ्टर that हाम्रो दारू सारू ककटेल सकटेल पार्टी के के छ है। सो हामी सबैजना इन्जोय गर्ने नै छौँ। And DJ.